सेवाके नमस्कार सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूमा फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो न्यू भिडियोमा। साथीहरू देख्दै हुनुहुन्छ नि, आज चाहिँ बिहानै जेठा बुबुले लोकल कुखुरा पोल्दै हुनुहुन्छ। अनि नि साथीहरू, आज चाहिँ नाना आउँदै हुनुहुन्छ क्या, हाम्रो आमाको दिदीको छोरी प्यारी नाना। अनि हल्का जाडो छ, अनि जाडोको बेला चाहिँ लोकल कुखुरा खाउँ न त भनेर हामीले चाहिँ यहाँ बुबुहरूकोबाट एउटा ल्याउनु भयो, अनि मूलघरबाट एउटा गरेर दुईवटा मिलाएर बनाउँदै हुनुहुन्छ बुबुले चाहिँ। अनि जेठा बुबुले चाहिँ यहाँ वाचिप्पाको लागि उसको तिते झिक्दै हुनुहुन्छ। हामी चाहिँ प्रायः जस्तो जहिले लोकल कुखुरा मार्दाखेरि यसरी नै तिते निकाल्छौँ नि त। बनाउने चाहिँ जहिले तहिले प्रायः जस्तो हाम्रो जेठा बुबु नै हुनुहुन्छ क्या, किनभने चार भाइ हो जम्मा दाजुभाइ, अनि तिनजना चाहिँ विदेशतिर हुनुहुन्छ। अनि जे काम हुँदा पनि गुहार्ने भनेको हामीले जहिले पनि जेठा बुबुलाई हो। अनि हाम्रो जेठा बुबु चाहिँ एकदम सजिलो पनि हुनुहुन्छ नि त काम गर्नु, अल्छी मान्नुहुन्न, सानो या ठुलो, घरको या बाहिर सबै कामहरू गर्नुहुन्छ क्या। घर पनि हाम्रो नजिक नजिक छ नि त साथीहरू, अनि केही पऱ्यो कि बुबुलाई बोलाउनु मन लागिहाल्छ।
अब चाहिँ चट्ट।
तिते बन्नेको अब चाहिँ।
अवस्था।
जिरा मसला हौ नाना।
हँ? के हो? जुजुमान?
जिरा, ए, चटक्क मात्रै भन त नि।
लु, थाल।
नाना थाल दिनु अब।
झन् कि सुई आएर उसो पट्टु खोलेर सानो छिटो हग्नु कुद्दै थियो।
कहाँ अहिले?
तल हाम्रोमा बिहानै।
ए।
यस्तो त केटीहरूले राख्नु लाउँछ त। तिमी पनि लाउँछ होइन? यसले चाहिँ के गर्छ खासमा? पोतो हराउँछ?
अँ, हराउँछ, कम कम पार्छ।
म नि बनाएर लाउनु सही त हो।
होइन हो अरे त, त्यो छ नि। उयो नाना हौ। उयो। बन्टी नाना, बन्टी नानाले त लाउँछ नि, कस्तो लाउँछ।
फेरि म अनुहारमा केही नलगाएर होला, केही चिजहरू खासै लाउनै उयो लाग्दैन कि। त्यो सिक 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 जस्तो लागिहाल्छ।
भयो।
कहिले नलगाएर नि केही चिज पनि।
ल।
आँखै फुटाउँछ यता।
खलास एक जन्तु।
भुँडी दुखेर आयो नि।
ग्यास्ट्रिक। म डर लागिरह।
बेलुका नि त्यस्तै भएको।
ओहो, यो त बिग्रियो क्या हो?
बलियो रहेछ नि बुबु। ला।
अन्डा उठायो त्यत्रो, अनि फुल पार्ने कुखुरालाई चाहिँ डोडालोमै दियो होला नि। बिगारेछ नि। तिनवटा पो फुल पारिसकेको छ।
होइन, बोसो कि बिग्रेको?
डिममा फुट्यो नि।
है त।
हो, सबै फुटायो।
कहाँ यहाँ धिरा कसरी यहाँ तल फुट्छ?
बलियो पनि रहेछ।
अनि यो पहेँलपुर।
दिल।
आज फुल्ने थियो एउटा।
ल, यो चाहिँ छोदो निस्क्यो।
दिलबु भने फेरि को? ए, बागवानी नानाले पो फोन गरेको हौ।
फोन गरौँ।
कहाँ अन्डा त खासै फुटेको छैन, यहीँ बसिरहेछ नि।
के चाहिँ नि बुबु, सानो खालको अन्डा फुट्यो होला हौ।
है, फुटेको छैन।
के हो यति साह्रो?
त्यसको बोसो पक्लेको होला हौ, त्यो त्यत्रो बोसो।
ए।
यो अब खुट्टा पखेटा चाहिँ के गरे? वाचिप्पा।
वाचिप्पाको लागि राख्नुपर्ने अघिको उसको तितेसँग।
च्याट्टसँगले।
यो सुन्तला कति खल्लो खालको नि?
सस्तो खालको सुन्तला के?
अन्त खासै रसिलो छैन रहेछ।
दिइहाल, ए के के उसको भरे निक्लेर दिँदा हुन्छ नि।
यो बोसो त खानु मसालो भयो।
अँ हुन्छ। एकदम काटिराख्नु हुने कि?
यो इलेक्सनमा काट्नु।
म चाहिँ लाँदैछु पकाउनलाई। अब रेडी। यस्तो बलियो छ क्या, एउटा चाहिँ फुल्दै गरेको कुखुरा रहेछ, एउटा चाहिँ कोरली फुल्दै गरेको चाहिँ बलियो। बोसोहरू अब यस्तो गजबले सुप खाइन्छ। नानाको नाममा पारेर दुईवटा कुखुरा काटियो। नाना चाहिँ आइपुग्नु भएको छैन। पछि यो भिडियो हेरेर ला कान्छीले त यस्तो पो भनेछ भनेर भन्नुहुन्छ होला। यसरी निकालेर गु निकालेर बनाएर खानुपर्ने अरे, यो पनि नछोड्नु पर्ने मानव जातिले। फेरि यस्तै यस्तै पो मिठो हुन्छ त, गु राख्नेहरू, भात राख्नेहरू।
वाचिप्पा।
दुईटाको त धेरै पो हुन्छ। वाचिप्पामा मासु भेट्यो भने पनि त मजा आउँदैन, होइन? यो चाहिँ वाचिप्पामा लगाउने तिते बुबुले मजाले बनाएर राख्नु भएको छ। अनि यहाँ चाहिँ वाचिप्पाको लागि खुट्टाहरू, भित्रेसहरू त्यस्तै छ।
यो त काटेन रहेछ नि, हेर न।
ल भाती।
होइन, उयो बढालेको।
ए हुन्छ हुन्छ।
लाने रहेछ नि आउँछ अरे।
लगिसक्यो त।
लगिसक्यो।
त्यति खाँदैन पनि होला, खाँदैन, खानेर एक गिलास।
सेवा के नाना, कति ढिलो आउनुभयो? म त कमल बुला फोन गरेको थिएँ, उठाउनु भएन।
ए हो र?
अँ ला आउनुहुन्न कि क्या भनेर हामी
होइन नि, एकछिन बसेँ, धन्दाहरू थियो त्यत्तिकै।
यहाँ गफ गर्दै बस्नु पऱ्यो भनेर आमाहरू मकै खन्नु नगएको, आज त नानालाई टाइम दिने भनेर। भित्र जानु न।
भित्र आगोको छेउमा।
कान्छी बहिनी छोडेर आएको?
अघि हिलो खस्ने अरे, म रिसाएर रिसाएर।
ए ल, नानाहरू पनि ठ्याक्कै आइपुग्नु भयो।
मेरी
बसौँ है मेलिसा कान्छी।
पकाउने सनेसले हालिदिनु भयो मम्मी भन्छ, सनेस पनि हालिदिनु पर्यो होइन।
कसले टिपेर बोलाउँदैछ फुपू?
सन्देश दादाले।
सन्देशले छ।
सन्देश दादा।
अनि त्यसो गर्छु भन्दाखेरि चाहिँ उनीहरूले भन्छन् धेरै माया गरिस् तैँले भन्छन्।
हामीलाई बोलाउने मान्छेले फुपू
म चाहिँ बा थोरै पो गाली गर्छु, बा माया अलिक पुगेन कि जस्तो लाग्छ होइन।
फुपू फुपू हामीलाई बोलाउने मान्छे
है फुपू
आमा बा आमा।
निनी
निनी दादा जानुभएको छ दमक।
दमक अरे।
मेलिसा, तिम्रो घरमा यस्तो पाक्छ?
हजुर कस्तो?
यस्तो
हेर्नु आऊ त।
यस्तो पाक्छ कि पाक्दैन?
ए मैले देखेकै छुइनँ।
देख्छैनौ? ओहो, हेरिराख है। यसलाई के भन्छ दाजु, यसको नाम के हो?
भात ढाडो।
ढिँडो।
ममा हुँदा खायो यस्तो।
अनि यसमा त भात पनि छ, हामी त त्यो ढ्यारो मात्रै बनाउँछौँ।
ए, यो भात बिनाको बनाउँछौ? ए ए ए, मोमाको याद आउँछ कि आउँदैन?
कुन ममा?
बोजू भन्छौ कि मोमा?
ए आमा, त्यो खसेको याद आइहाल्छ नि हौ।
अँ अँ, यता हेर त, माया लाग्छ?
अँ
अब आउनुहुन्छ कि हुन्न?
आउनु कहिले आउनुहुन्छ र?
हो, रुनु मन लाग्छ?
ए किन रुनु, किन रुनु?
मलाई त रुनु मन लाग्छ त।
अस्ति चाहिँ रुको थियो आमा खसेको बेला।
हो,
मलेसियामा सेक्युरिटीको दलाल छ।
आमालाई के भन्छ भन त?
के भन्नु र, के भन्नु,
भन न, आमाले सुनिराख्नु भएको हुन्छ, भन त।
के चाहिँ भन्नु त?
आयो, तिमीलाई बोलाउँदा मेरै आँसु झरौ मेलिसा। आमा के भन न, राम्ररी बस्नु, के के भन न त्यस्तो।
आए सुन्नै हुँदैन।
होइन, आमाले त आमाको शरीरमा त गएको क्या, आत्मा मरेको हुँदैन नि त नि।
ए के भन्नु त, मैले बिर्सी गएँ।
भन न, सम्झेर भन त आमालाई। अहिले आमा भएको भए तिमी के भन्नु चाहन्थ्यौ? के भन्नु अहिले मन लाग्छ?
ए थाहा छैन।
आमा हाम्रो उयो भयो, फेरि बुइनी भयो, तपाईँको नातिनी भयो, हामी दुईजना नातिनी भयौँ भन न नि।
हे सरले भनिसक्नु भयो, किन भन्नु?
तिम्रो मुखबाट भन न, यही कुरोलाई कपी गरेर भन त, जे नभए पनि।
किन के पो भन्नु अरे?
आमा तपाईँ जहाँ हुनुहुन्छ खुसी भएर बस्नु, हामी दुईटा नातिनी भयौँ भन न।
कि फेरि बेसी
आयो, यो हामीमा त रुवाबासी भइसक्यो। यो मेलिसालाई सिकाउँदा सिकाउँदै हाम्रो आँसु झरिसक्यो। यो मेलिसालाई सिकाउँदा सिकाउँदै। यहाँ बस, यसो भन्नुपर्छ, यसो भन, बोजू राम्ररी बस्नु, हामी त दुईजना नातिनी भयौँ भन न।
फुपूकोमा गएको
खायो नि अनि अहिले होइन
हाम्रो नयाँ दोकान, ए दोकान थियो कि थिएन बुवा?
दोकान त आमाले
थिएन।
थिएन नि।
थिएन।
हाम्रो दोकान पनि छ घरैमा भन न।
गयो भने आफूलाई पो यहाँ घर
किन
तिमी बुझ्दैनौ, पछि बुझ्छौ ल, पछि यो भिडियो हेर्नु ल।
आफू गर्ने हो? सधैँ भिडियो हेर्छु त आमा।
हो
टिना दिदी र सुनाइना दिदीलाई पानीपुरी खाएको अनि पिकनिकमा गएको अनि त्यो हिजो अस्ति फुटबल खेलेको सबै।
हो है,
वास्तै छैन।
हाम्रो आपाको सङ्क्रान्ति गएकै छैन, हाम्रो आपाको सङ्क्रान्ति गएकै छैन।
म त देपादेमा त देखिबस्छु। अस्ति नि त्यो चाप्चाकुरमा होइन हौ, यहाँ देपादेमा नि तिम्रो योदेखि नि म तर एमबीदेखि चलाउने होइन।
सपनामा ए ए ए ए ए मेरो भिडियोबाट अँ हो नि नाना।
अन्त अनि स्कुलमा अब हेर्न मिल्दैन, स्कुलमा छ नि वाइफाई हेर्न मिल्दैन। अनि बेलुका
अँ अहिले त नि मिल्दैन रहेछ टिकटकहरू बनाउनु त्यस्तोहरू।
अलिक दिँदैन नि, म त बनाउँदिनँ पनि खासै।
ए
स्कुलमा त म त फुर्सदै हुँदिनँ, अलिक टाढा हुन्छु कि वाइफाई अलिक अफिसमा छ, त्यहाँदेखि निकै अलिक पर छ मेरो क्लास चाहिँ।
हजुर,
अन्त म त आउनै भ्याउँदिनँ यता, अनि हुँदैन।
अँ नाना। ए
हेर्छु देपादेमा त प्रायः देखिबस्छु नि म, देखिबस्छु।
अँ,
हाम्रो आमा अस्ति चाप्चाकुरमा हाम्रो आमा कसैलाई देखिनँ।
मर्ने आमाको को हुनुहुन्छ उहाँ?
छोरी।
छोरी?
छोरी होइन छोरी, जेठी छोरी।
कुन छोरी? ए यति त थाहा रहेछ।
अनि मान्छे लाउनु अहिले त जे पनि पाहाडमा पनि महँगो भइसक्यो नि, पाहाडमा पनि मान्छे लाउनलाई
तर हाम्रो अलि चाहिँ हुने थाहा छैन हौ खालि।
रुखहरू छ होला नि देपा।
अलिक पानी हुने मात्रै अब हुन्छ, पानी हुने थाहा छैन हाम्रो।
रुख भए पनि ठुली हाम्रोमा त्यस्तो ओ काठ अहिले त्यस्तो गोलिया बेच्ने ल्याउने ठाउँ छैन नि त,
बाटो छैन नि नाना
छैन फेरि अहिले
छैन नि,
नि।
उता रोड पुगेको छैन।
त्यो भएछ नि। काँची गएको छ पाहाड?
अँ गएको, तर त्यो आपारको ठाउँमा चाहिँ होइन, र पनि कहाँ बाटै पुग्दैन नि त्यो त, कमै पुग्दैन पुग्दैन।
पुग्दैन नि त्यो मान्छे बोक्ने त पुगेको छैन, के
ए हो र, हाम्रो त सुविधा छ हौ।
त्यो हाम्रो पहाड जाँदाखेरि चाहिँ मामालाई जाँदाखेरि चाहिँ ऊ पर भन्ने चाहिँ देखेको, वेङ्ला के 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 भन्ने, हतपत पुग्दैन होला हौ बाटो पनि।
त्यस्तो गोलिया बोक्ने त त्यस्तो पुग्दैन हो।
मान्छे कि बसेको छैन देपा?
पुगे पनि हाम्रोमा त पहिरो जान्छ, ठुली पहिरो जान्छ।
छ नि नाना मान्छ।
कम्तीको पाल।
हाम्रोमा चाहिँ अहिले गोलियाले भए भेटाएको छ, सानो सानो रुखमा बेचिहाल्छ।
तल बारो अब उता माथि होइन जाने, अब त्यता बारो खोलेको छ भनेर पोहोर उता माथि बारो यता झरेको त के को माथि तल अलिक खनेको पनि सबै के त्यो त्यहाँ बारो त्यो यता अब गएर यता बारो यसो ल्याउने अरे भन्थे, पछि खनेपछि त पहिरो गएर सबै के त्यो।
अब ठाउँ यस्तो यस्तो छ, यस्तो छ, त्यो यसरी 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 जाँदा त्यो कहाँ सक्छ
ए घुमाउनु पर्ने डिल सबै लड्यो होइन।
पछि त्यो
अनि आमा त्यो बुधबारदेखि उँभो जाँदा त भिरै भिर, कसरी बाटो पनि बनाउँछ त खोला?
होइन चेप्चियादेखि त्यो होयङला जाने पनि बनाएको छ अरे, तर यस्तो छ त्यो होयङला यस्तो छ, तेन छ, ए होयङला यस्तो तेन छ,
त्यस्तो छ नि।
उता यसरी हामी पूर्व फर्केको, हाम्रो उता पश्चिम फर्केको, हामी उत्तर फर्केको।
यस्तो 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 छ। त्यो चेप्चिया भन्ने अब यसरी जान्छ र होयङला यता तेन छ यता बेसिन्दा यता यस्तो पर्छ। यङसेमा यो
सबै ठाडै ठाडो।
बोधकान्छेहरूको गाउँ त यस्तो माथि झन् यङसेमा उसको कुनामा,
ए ए
त्यता त हिउँै पुरा अब पर्छ अरे नि त।
ए
बोधकान्छी अब भन्दैछ नि पहिला पानीमा जाँदा हिउँदेखि चिप्लेर मेरो गाग्री तल खोलामा पुगे, अनि आमाले करायो मरिन्जेल म चाहिँ चिप्लेर बल्ल बल्ल त्यो गाग्री लिनु गएर फेरि भरेर ल्याएँ भन्दै बोधो कान्छी सुमन आमा कथा गर्छ।
ए
त्यस्तो थाहा भयो आमामा कुन खालको।
त्यस्तो भएर होला हौ त्यही भएर।
छोडेर आउनै पर्ने खालको।
अँ, त्यही भएर त कहिले आउनुभयो, जित्नुभयो कहिले आउनु भएर।
राम राम केटाकेटीहरूको मेरो ओछ्यानमा पो तिमीहरूको टुडी खेल।
यो त अर्को पनि छ हाम्रो त हैन।
अहिले म हौ
यो कस्तो हो?
यो मेरो हो नि नानी हो, धेरै चकचक नगर्नु है ल, मिलेर खेल, मिलेर खेल्नु ल। तिम्रो नानाहरूले मिलाउने, नाना बुबुहरूले। ओके मेलिसा, माम खाने नखाने? माम खाने कि नखाने? नखाने? हजुर। यो सिजनको अनुहार के भएको यस्तो? के हो यो? सबैभन्दा खतम त यसको रहेछ हौ अनुहार। आपा, आमा, बुबु, नाना, म पनि खान्छु। तपाईँ नखाने?
म त भातै खान्छु।
हो
बहिनी आपा आमा बुबु कान्छी सन्देश।
आपा, अब एक ठाउँ पस्काउनु न। युवा भान्से चाहिँ हाम्रो यता नाना हुनुहुन्छ, जहिले पनि जहिले पनि हिजोको भिडियोमा पनि आजको भिडियोमा पनि भन्ने हुन्छ।
म त पकाउनु आउँदैन, पस्किनु चाहिँ पस्किनु
फेरि यता चाहिँ जेठी नानाले,
के होइन, अब भोकले मरिँदैन भन्छ, तर थाहा चाहिँ परिहाल्छ
मान्छेले देख्दा नि यही मान्छेहरू मात्रै भान्से हुन्छ हौ भन्छ होला है।
अनि तपाईँ दिदीहरू पर्नुभयो नि त नि, तपाईँहरूले समाउनु जान्नुहुन्न।
अनि अब क्यामेराम्यानले क्यामेरा समाउनु पर्यो, अन्त हामी आएर धन्दा मन्दा गर्छ।
अँ
अनि हामी भनेको पकाइरहेको
मेरो फेरि बेग्लै यहाँ, मेरो बेग्लै काम छैन त, म मुला खान्थेँ।
घुम्ने त होइन।
निलिहाल्यो नि हौ, इज्जतै फालेको छ। खानु है नाना, यस्तै।
बहिनी खाने
बुबु कहाँ बस्नु नि? उता बस्नु नि।
नुन चाहिँ लागो लागेन कान्छी नुनहरू आउनु लु, यता यतापट्टि आउनु।
खानु खानु। अनि तपाईँ छोरा मान्छेको साटो पिँडामा बसिदिनुहुन्छ, अनि तपाईँको साटो बुबु होला नि।
हो नि साँच्चै त हामी छोरीमा चाहिँ अब होइन नानी गाई चाहिँ जता पायो त्यता बसिन्छ, छोरा मान्छेले भ्लाट भएर बस्छ। मुला खाऊ सबैले,
अब यसो सम्झनाको लागि गरिराख्नु पर्यो नाना। खानु है।
सबैले खाऊ, लाज भयो
खाने, हामी पनि खाने, म खान्छु। खानु न तपाईँहरू पनि खानु खानु। अब म पनि खाइहाल्छु नि।
खाऊ है लु। यी सब्जी फेरि तातो भएर हुने भएको।
तर लाज हुन्छ नि, लाज नमान्नु भनिन्छ नि, लाज लाग्छ क्या जसलाई पनि।
अँ हो, लाग्छ, हुन्छ हुन्छ हुन्छ। अँ
तिमीले खाऊ ल, म अहिले खान्छु।
म सहज वातावरण गरिरहेको छु त नि।
कान्छी युवा खाने होला।
अँ युवा खाने म त।
पानी यहाँ अलिकति यहाँ लगाउँदा
त्यहाँनिर उयो दाजुलाई यस्तो गर्दैन
के हो यो? कसलाई?
हिजो बिरालोलाई भात लगिदिनु भने त झुन्डाको पनि त्यसै होला।
बुबुलाई
ल यो चाहिँ मेरो भात, यो खाएर मात्रै भात खाने।
के खालको बिर्सेको हौ
आज पनि जाउँ भन्छ खाँदैछ फेरि।
जाने।